गाँजा रोपेर स्याउ खोज्दा पाइँदैन, गाँजै पाइन्छ। त्यो त प्लान्टेड मान्छे भनेर मैले पहिलेदेखि भनेको त, उहाँलाई तयारी नै त्यसरी गरेको छ। किन सुकुम्बासी, किन गरिबलाई हानिँदैछ आज? 12 देखि 15 लाख घर हान्नु भनेको नि, म एउटा कुरा भन्छु, भूकम्पमा 3.5 लाख घर भत्किँदाखेरि नि 5 अर्ब खर्च भएको थियो, 5 खर्ब 5 वर्ष चाहिँ इन्स्टलमेन्ट बेसिसमा सरकारले बनायो त्यतिखेरको सरकारले। आज 12 देखि 15 लाख घर भत्किँदाखेरि नि कति पैसा चाहिन्छ? जग्गा मात्रै सुकुम्बासीलाई दिएर भएन होला नि, घर पनि दिनु पर्यो होला। अब घर मात्रै दिएर भएन होला, रोजगारी पनि दिनु पर्यो होला। हिजो त उनीहरू सेटल भएर त्यहाँ मकै पोल्थे, के पोल्थे, आफ्नो दुनियाँ बनाएको थियो होइन। त्यति सजिलो छैन नि भत्काउनु मात्रै सजिलो कुरा हो होइन नि त। भत्काउनु जस्तो वीरगन्जको हालत हेर्नुहोस्, आज वीरगन्ज वाङ्ग बनाएर छोडिदिएको छ भत्काएर। हेटौँडा हेर्नुहोस् भत्काएर छोडिदिएको छ, उता बुटवल हेर्नुहोस् भत्काएर छोडिदिएको छ, नेपालगञ्ज हेर्नुहोस् भत्काएर छोडिदिएको छ। मैले अस्ति मलाई भन्दाखेरि दुर्गा प्रसाई आफ्नो लागि भन्थे, मेरो त केही भत्किनेवाला छैन, मेरो केही भत्किनेवाला छैन, मेरो लिलामी पनि हुने होइन, मलाई ब्याङ्कले ब्ल्याक लिस्टमा पनि हालेको छैन, मैले त अरूकै लागि गरेको हो नि त।
हजुर,
त्यसले गर्दाखेरि मैले चुनावमा नजानुहोस्, यहाँ गृहयुद्ध निम्ताइँदैछ। अब यो गरिबी बढाउने, अहिले एयरपोर्टमा भिड हेर्नु न, डबल मान्छे गइरहेछन्। अहिले यिनीहरूको त काम के हो भनेदेखि कसरी विदेशको मान्छे यहाँ फर्काउने, कसरी रोजगारी सिर्जना गर्ने, कसरी मान्छेहरूलाई चाहिँ नि ल 34 वर्षमा बिगारेको थियो भने कसरी सही ट्र्याकमा लाने भनेर कार्यक्रम ल्याउनु पर्ने होइन। जम्मै डाङडुङ हान्ने र भत्ताभुङ्ग सबैलाई ट्रेड युनियनलाई पनि हाने, ट्रेड युनियन पनि नभत्का भन्यो अदालतले, अर्को विद्यार्थी सङ्गठन पनि भनेको छ। अनि अमेरिकन युथ काउन्सिल चाहिँ खोल्ने अरे, अमेरिकन विद्यार्थी काउन्सिल चाहिँ खोल्न हुने अरे, चाइनिज युथ काउन्सिल खोल्ने, इन्डियन भारतीय युथ काउन्सिल खोल्ने, अनि विद्यार्थी सङ्गठन खोल्न नपाउने अरे आफ्नै दाजुभाइको। भनेपछि यहाँ जम्मा जम्मी कुरो के छ भने गृहयुद्ध निम्त्याउने हो, बालेन प्रयोग गरेर गृहयुद्ध। त्यस पछाडि यो सेना र यो पुलिसले थाम्न सक्दैन भनेपछि अशान्ति हुन्छ, अशान्ति भएपछि संयुक्त राष्ट्रसङ्घ गुहारेर अमेरिकन सेना ल्याउने रणनीति हो। यति बुद्धा हुन्छ, अरू कुरा केही होइन।
तपाईँको सुझाव के हो त सरकारलाई?
मेरो सुझाव त अब मैले त के सुझाव दिने र, मैले त सुझाव दिएको त सम्पूर्ण नेपालीलाई पहिला चुनावमा नजाउँ भने, त्यसमा पनि मैले सबैभन्दा बढी हाम्रो सुकुहरूलाई भने,
प्रतिपक्षले त बोल्नु पर्यो नि त दाइ। हजुर
सुकु सानो उब्रेको थिएनन्, घर घरमा निलो झन्डा हातमा राख्दै नि धनी पूर्जा राख्दै होइन, दुईजना मान्छे झुनिएर मरे, आत्मदाह गरे, चारजना मरिसके।
हजुर,
अहिले होल्डिङ सेन्टरमा लगेको अरे, ती दिशा पनि दिछ अरे, पिसाब पनि दिछ अरे, खाना पनि छैन अरे, तिमीहरू गइहाल भन्छ अरे। अनि सुत्केरीको बिहाल छ, अनि उनीहरूका 3-4 जना ती पत्रकार लगेर राखेको छ। कोही खिच्न गयो भनेदेखि ती पत्रकारले खिच्न नदिने, उनीहरूको ऊ मात्रै ल्याउने, तपाईँहरूलाई जान दिँदैन नि खिच्न, जान दिन्छ त? जान दिँदैन होइन, उनीहरूका पत्रकार राखेका छन्। बल्ल नेपालीले शासन पाइरहेछन्। अब प्रधानमन्त्रीसँग कसैले भेट्दैन, त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र,
मन्त्री परिषदभित्र
सिंहदरबार उ त्यो बालुवाटारमा टिम छ, त्यो गाँजा टिमले चलाउने हो,
यो देशै पुरै गाँजी टिमले चलायो र
गाँजा टिमले चलाउने हो। अब यो त नेपाली सेनाले जान्नु पर्यो। अब अन्तिम देशको शक्ति भनेको नेपाली सेना हो, नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने हो त।
भनेपछि यो सरकार ढाल्न पनि तपाईँको हात हुन्छ।
अब मैले के गरेर ढाल्नु यो सरकार ढाल्नलाई? मैले के गरेर ढाल्नु? के यो ऊ र डोजर लगाएर ढाल्ने हो र
महावीर पुनले त 10 वर्षको भविष्यवाणी गरेका छन्, 10 वर्षभित्र राजसभाको यो सरकार ढल्छ भनिरहेका छन्।
अनि तपाईँ त विरोध मात्रै गर्नुहुन्छ। अनि
तपाईँले के लाग्छ?
10 वर्षभित्र?
10 वर्ष चाहिँ ठिक छ, त्यसपछि ढल्छ अरे महावीर पुनले भनेको।
उहाँले कसरी भन्नुभयो, वैज्ञानिक मान्छे होइन।
तपाईँले चाहिँ कति ठिक छ होला जस्तो लाग्छ? तपाईँले पनि अनुमान गर्नुभएको छ नि त।
अब मेरो विचारमा अहिले यो यही नभनिहालौँ, यही तरिकाले उहाँले देशभरि चलाउँदै जानु हुँदैछ कि यो कसरी टिक्छ, के गरेर टिक्छ, नेपाली जनताले अहिले थाहा भइसक्यो त। सबैलाई पछुतो भएको छ त अहिले त, भोट हाल्नेलाई त पछुतो भइसक्यो त। व्यापार छैन, व्यवसाय छैन।
दुर्गा प्रसाईले बालेन शाह र हर्क साङपाङमा चाहिँ कसलाई रोज्छन् भन्ने प्रश्न चाहिँ एकदम व्यापक आएको छ।
म कसैलाई पनि रोज्दिनँ। एउटा MI6 को मान्छे हो, एउटा अमेरिकाको मान्छे हो, दुइटै दुइटै, एउटा ब्रिटिसले चलाउँछ, एउटा अमेरिकाले चलाउँछ।
दुइटै बाहिरी मान्छे हुन्,
राष्ट्रिय स्वतन्त्र पार्टीमा दाइ गृहमन्त्री र रक्षा मन्त्री हुने खालको सांसद चाहिँ किन नभए होला?
प्रधानमन्त्री हुन्छु भनेर आउने मान्छेहरू नै बाहिरबाट चल्ने।
के अरे
राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री, गृह मन्त्रालय सम्हाल्ने, रक्षा मन्त्रालय सम्हाल्ने खालको एकजना पनि सांसद किन नभेटिएको होला?
होइन, त्यो यस्तो भएको हो क्या, त्यो योजनै त्यो छ नि त। मैले भनिनँ, बालेनलाई 2019मा तयार गरेको, बालेनलाई 2019मा तयार गर्दाखेरि उज्जवल थापाले त्यतिखेर विवेकशील पार्टीमा राजीनामा दिएपछि बालेनलाई जब तयार गरियो, उज्जवल थापाले त्यतिखेर के भनेको छ थाहा छ?
हजुर।
अबको 7-8 वर्षभित्र पछाडि यो देशमा ऱ्यापर प्रधानमन्त्री बन्छ, त्यसले गर्दाखेरि म राजीनामा दिन्छु भनेर पार्टी नै छोड्या हो नि त। त्यस पछाडि रविन्द्र मिश्र आएका हुन्। त्यो पार्टी त अमेरिकाले चलाएको पार्टी हो नि त, यहाँ नाम लिन डराउँछन्, अमेरिकाले चलाएको पार्टी हो। अब अहिले चाहिँ एसपिपी पास गर्नु आवश्यक छैन। किन छैन भने अमेरिकाकै सरकार छ त किन एसपिपी पास गर्नु? आफ्नै सरकार भएपछि, उताबाट जे भन्यो त्यही गर्ने सरकार भएपछि, उताबाट जे भन्ने त्यही नगर्ने सरकार हुँदाखेरि न यहाँ यो पास गर त्यो पास गर भनाउँथ्यो। सबैभन्दा ठुलो कुरो मैले अस्ति भनिनँ, उँभोतिर चिलायो भनेर सबैलाई फर्काउने, मुनिबाट चल्ला चोर्ने हो। यो कसैले केही पाउनेवाला छैनन्। गरिब झन् बिचल्लीमा पर्छ, यसको चेन इफेक्ट पर्छ क्या। अब अहिले यो जुन सुकुम्बासी बस्तीमा मजदुरहरू थिए,
हजुर,
मिस्त्रीहरू बस्थे त्यहाँ, अहिले यो काठमाडौँमा नि मजदुर गर्ने मान्छे पाउन छोड्यो, दोकान पुस्ने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो, सेयर बजार गयो, ब्याङ्कको ऋण अब कसरी मान्छेले तिर्छन्? अन्तिममा हान्ने भनेको गृहयुद्ध र आर्थिकमा हानेपछि अनि गृहयुद्ध हुन्छ, गृहयुद्ध भएपछि विदेशी सेना यहाँ आउँछ। अरू त उपाय भएन नि त विदेशी सेना सिधै आउनलाई, त्यही रणनीति अनुसार गएको। मैले अस्तिदेखि भन्दैछु त, राजा वीरेन्द्रको परिवार वंशनाश त्यत्तिकै गरेको होइन नि, यसैको लागि हो यहाँसम्म आयो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यो भयो त्यो भयो, अब उहाँहरू न अब जानुपर्ने हो नि त नीति तथा कार्यक्रममा, प्रधानमन्त्री आफै गएर जवाब दिनुपर्ने हो नि त। परम्परा तोडेको अरे हेर्नु, भनिदियो सकियो, भनिदियो सकियो।
तपाईँहरू जस्तो प्रतिपक्षले सडकबाट आवाज उठाउनु पर्यो नि त दाइ,
होइन, हामीले त कति आवाज उठाउनु, अब के उनीहरूको जस्तो त्यो आमा चकारी गाली गर्न सकिँदैन, फेसबुकमा लेख्न सकिँदैन। हाम्रा त दिदीबहिनी छन् होइन, परिवार छ होइन।
खबरदारी गर्नु पर्यो नि, खबरदारी गर्नु पर्यो नि।
अब खबरदारी त यहाँभन्दा कति गर्नु, गरेको गरेै छ नि
3 करोड नेपालीलाई के भन्नुहुन्छ त अन्तिममा?
होइन। नेपालीलाई त अझै पुगेको रहन्छ भन्दैछु त। अझै सोसियल मिडियामा नि उसले जे भनौँ, एउटा कुरा बुझौँ न, अरू कुरा केही होइन। सुकुम्बासी यसरी रुवाएर पठाएको छ घर भत्काएर, सेतो सर्ट र प्यान्टमा भुलिने नेपाली जनता छ। त्यो गिज्याएको होइन, गिज्याएको हो नि त।
भाइरल बनाएको छ।
देशको प्रधानमन्त्रीले एउटा मान्छे मऱ्यो भने भात खाँदैन। हिजो राणा शासनमा बरु हिजो मल्लकालीनमा धरारा किन बनाएको थियो राणाहरूले, मल्लहरूले भन्दाखेरि अर्को घर बनाएर राजा त्रिभुवनले पनि कसको घरमा चाहिँ चुलो जलेन, कहाँबाट धुवाँ आएन भनेर सोध्न पठाउँथे अरे, हो कि होइन? यहाँ त अब फेसनमा घुमाइदिएको छ सुकुम्बासीलाई। मैले भनेको थिएँ सुकुम्बासीलाई, सुकुहरू यति उफ्रिएको थिए कि राखिदियो हातमा धनी पूर्जा। अब केही छ?
अब यस्तो छ, यो जेनजी आन्दोलनमा जुन 75-76 जना मरेका थिए त्यसको चाहिँ जिम्मा केपी ओलीलाई लगाउन खोजिएको थियो।
बालेन शाह प्रधानमन्त्री भएपछि कामको आधारमा 100मा कति नम्बर दिनुहुन्छ?
यो 4 जना मारिएको चाहिँ कसलाई जिम्मा लाउने भन्ने, 4 जना आत्महत्या
त्यो सधैँ राज्य हुन्छ, त्यो राज्यको नेतृत्व बालेनले लिएको छ, अहिले बालेन हुनुपर्छ होइन? होइन, यो कसैले कसैलाई पक्रिन सक्दैन भाइ, यति कुरा बुझ्नु। अब केपी ओलीलाई पनि पक्रिन सक्दैनन्, कसैलाई पनि पक्रिन सक्दैन। यिनीहरूको हात्ती आयो हात्ती आयो फुस्ला भयो, सबैभन्दा नराम्ररी गरिबले दुःख पाए
सुशीला कार्कीले नै बालेन शाहको पोल खोल्नु भयो।
हो। अब सुशीला कार्कीले अलिक दिनमा नि आर्मी र हामी भएर बक्सा पनि सेटिङ गरेको भनेर चाहिँ कुन दिन भन्छन्, त्यो भनेपछि नि त्यो मात्रै भन्न बाँकी छ।
पूर्व सञ्चार मन्त्री जगदीश खरेलको 30 अर्बको काण्ड आएको छ नि त।
कुरो बुझ्यो हो? अब त्यो कुरामा छानबिन गर्नुपर्छ कि पर्दैन? पूर्व सञ्चार मन्त्रीको, हिजो अस्तिको सञ्चार मन्त्रीको 30 अर्ब रुपियाँ पैसा घोटाला काण्ड आयो।
हजुर
अब आज लगेर चाहिँ नि एउटा ब्याङ्कको सिओलाई, प्राइभेट ब्याङ्कको सिओलाई लगेर थुनियो ज्योति पाण्डेलाई।
हजुर,
मैले अस्ति पनि भनिनँ, जो होचो उसैका मुखमा होचो। ज्योति पाण्डेलाई लगेर त्यो सिओ भनेको आज नेपालको सबैभन्दा अब्बल सिओ, हरेक प्रोजेक्टमा पुग्ने मान्छे। र म तपाईँलाई एउटा कुरा के भन्छु भने त्यो बेच्न स्वीकृति दिने मान्छे त सरकार हो नि त।
हो
ब्याङ्कले त लगानी गरेको चिज लिलाम गर्यो,
हो,
के गल्ती गर्यो ब्याङ्कले? ब्याङ्कले गल्ती गर्यो के गर्यो त लु भनौँ नि त। धितो आएको सम्पत्ति लिलाम गर्यो, लियो।
हजुर
ब्याङ्क पनि त दायित्व होला नि त मान्छेको पैसाको, होइन? नागरिकको पैसाको त दायित्व होला ब्याङ्कलाई।
हजुर।
यता पैसा नउठाउँदा पैसा उठाएन भन्ने, अनि आफ्नो पैसा लिलाम गरेर उठाए त के गर्यो? तर त्यसमा तलमाथि गर्ने भनेको त सचिसला राज आचार्य हो एउटा यो जगदीश खरेल हो नि त सञ्चार मन्त्री, त्यतिखेरको प्रधानमन्त्री सुशीला कार्की हो नि त। छानबिन गर्नुपर्छ कि पर्दैन? अनि लगेर एउटा सिओलाई थुन्दाखेरि हुन्छ त? सिओलाई थुनेर के पाइन्छ?
उहाँले त आफ्नो पैसा उठाउनु भयो,
छानबिनको रडारमा जगदीश खरेल पनि तानिनु पर्ने हो।
तानिनु पर्ने हो नि त। जसरी आज ज्योति पाण्डेलाई ल्याएर थुनेको छ त्यसरी नै नि त्यो उसलाई पनि ल्याएर थुन्नुपर्छ नि जगदीश खरेललाई। होइन भनेदेखि ज्योति पाण्डेलाई छोड्नुपर्छ र बाहिरबाट चाहिँ राखेर चाहिँ तारिकमा राख्दा हुँदैन, त्यो कुरा। ल साथीहरू,
अब तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुँदा गरिएको सम्झौताको बारेमा के के गर्दै हुनुहुन्छ बालेन सरकार?
सम्झौताको बारेमा हामीले 77वटा जिल्लाको जिल्ला प्रमुख सिडिओहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ, ध्यान आकर्षण गराएको छ।
प्रमुख।
अब हामी यहाँ छलफल गरेर 10 गते 11 गतेतिर हामी 200-400 मान्छे सहित बालेन सरकारलाई भेट्न जाने। हामीलाई थाहा छ उहाँले हामीलाई भेट दिनु हुँदैन भन्ने कुरो, उहाँले मान्छे गर्नु हुँदैन कसैलाई, राष्ट्रपतिलाई त फाल्दैनन् होइन, होइन उहाँको अगाडि मान्छे छैन, हो कि होइन? होइन, उहाँलाई जम्मा एउटा टिम छ, त्यो टिम छ, त्यो टिमभन्दा बाहिर छैन। र एउटा कुरो के छ भने यो लतमा लागेको यो अफिम काण्ड मचाएको थियो क्या चाइनामा एकपल्ट ब्रिटिसहरूले अफिम काण्ड मचाएको थियो, ठ्याक्कै मलाई त्यही लागिरहेछ। हेर्दै जानु होला यहाँ के के एक्सिडेन्ट हुन्छ।
तपाईँले त नराम्रो तरिकाले उल्लु बनायो नि जगदीश खरेल र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्की मिलेर
मलाई केही उल्लु बनाएको छैन, मलाई एकछिन, मलाई हाम्रो माग उनीहरूले क्याबिनेटबाट पास गरे, सम्बोधन गरेको छ। अब हामी 12 बुँदे सम्झौता लिएर जान्छौँ, त्यस पछाडि उनीहरूले हाम्रो सम्झौता पुरा गरेन, कोसिस गरेनन् भने हामी आन्दोलनमा जान्छौँ।
फेरि भव्य आन्दोलन हुन्छ तपाईँहरूको।
होइन, अब यो त हेर्दै जानु न कसरी कुन खालको आन्दोलन हुँदो रहेछ यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
तपाईँले त आन्दोलन गर्ने भन्नुभन्दा अगाडि नै तपाईँले पक्राउ गरेर भित्र हालिसक्छ क्या यो सरकारले।
होइन होइन होइन, अब यस्तो थियो नि त, अहिले त जम्मैलाई पऱ्यो नि त, अहिले त जम्मैलाई।
विडम्बना छ नि तपाईँमाथि पनि।
म मेरो लागि लडेको होइन, म तपाईँहरूको लागि लड्दैको, आम नागरिकको लागि लड्दैको। मलाई थुन्नु कुनै ठुलो कुरा होइन, तर जम्मा जम्मी कुरो के हो भने म त नागरिकको घर जोगाउन, नागरिकको जग्गा जोगाउन, नागरिकका व्यापार व्यवसाय जोगाउनलाई म लागेको मान्छे हो। तपाईँले एउटा कुरो के बुझ्नु हो भने यो सरकारले सक्थ्यो भने भ्याट हटाउनु पर्थ्यो, भ्याट हटाउनु पर्थ्यो व्यवसायीलाई हेर्ने भने। एउटा भारी बोक्नेलाई पनि भ्याट लगाएको छ, 13% भ्याट लगाएको छ। भारी बोक्छ नि 200मा, गाडीमा सामान पठाउँछ नि झापा 200मा पठाउँछ नि, त्यसमा पनि त 13% भ्याट लगाएको छ होइन। तेलको भाउ यत्रो बढ्यो, कोही बोल्नेवाला छैन। ग्यासको भाउ यो बढेको छ, कोही बोल्नेवाला छैन, हो कि होइन?
अब तपाईँ बोल्नु पर्यो।
अब हामीले कति बोल्ने,
जस्तो दुर्गा दाई यो छ नि यहाँ पार्किङको नाममा यो साह्रै आतङ्कित मचाइयो, यो पनि हटेन, बालेन सरकार आएपछि हट्छ भन्ने थियो नि, यो के हो यो खासमा?
त्यो केही पनि हट्दैन। किन हट्दैन?
सरकारी संरचनामा आउँदा पार्किङ गर्दा एकचोटि राख्दा 40 रुपियाँ दिनुपर्छ
होइन, यो त यस्तो हो नि त, उनीहरूलाई खाने सरकार चलाउने पैसा खोइ त। यो कोही आयो भने भन्ने हो क्या भोट मागेको बेलामा तपाईँलाई यो गरिदिन्छु, तपाईँको लागि छाती थापिदिन्छु भने होइन रवि लामिछानेले?
यो पार्किङको यहाँको त
अर्को भट्टु जस्तो अनुहार गरेकोले पनि छाती छाप्छु भनेको होइन,
एयरपोर्टको पार्किङको ठेक्का त सुनिल लम्सालले लिनुभएको छ अरे।
हो कि होइन? सबैले छाती छाप, सबैले छाती छाप्छु भने हो नि, त्यो भन्ने बेलामा हो क्या, भोट माग्ने बेलामा। भोट मागेपछि सकियो, सकियो,
एयरपोर्टको पार्किङको ठेक्का
भनेको समाधान हुँदैन यो।
यो सोच केही समाधान हुँदैन।
माननीय सुनिल लम्सालले लिनुभएको छ भन्ने आएको छ के?
केपी ओली भन्दा गफाडी निस्के यिनीहरू त्यसो भए।
के
सुनिल लम्सालले यहाँको ठेक्का लिनुभएको छ अरे के पार्किङको?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ उहाँले सोध्नु।
जस्तो अब अन्तिममा यो गृहमन्त्री सुदन गुरुङमाथि छानबिन भनेर जसरी उनलाई राजीनामा दिएर आए, छानबिन पनि हुन सकेन। हिजो उहाँले के भन्नुभयो भने छानबिन गर म माथि, यदि म दोषी देखिए कारबाही भोग्न तयार छु, निर्दोष देखिए मलाई ट्रायल गर्ने कसैले छोड्दैन भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीमाथि छानबिन किन भएन?
अब सरकार उनीहरूको छ कसरी हुन्छ? जस्तो तपाईँलाई एउटा कुरो बुझ्नु न, त्यहीँ अनामनगरमा घर भत्काउँदै जाँदाखेरि रासपाको सांसदको घर आएपछि रोकियो नि त डोजर, रोकिँदो रहेछ नि त, रोकियो होइन डोजर होइन? अदालतको आदेश माने, यिनीहरूले मानेनन्। त्यहाँ रासपाको सांसदमा चाहिँ रोकियो। कोहलपुरमा अदालतले आदेश गर्दा गर्दै गरिबका घर भत्काइयो। सर्वोच्च अदालतले अब डोजर नचलाऊ भनेर भने हो नि त, तर डोजर चलाइयो होइन। मैले अघि भने नि, गाँजा रोपेर धतुरो रोपेर कुरा बुझ्यो होइन, स्याउ पाइँदैन, सन्तोला पाइँदैन। स्याउ र सन्तोला खानलाई स्याउकै बिरुवा रोप्नुपर्छ, सन्तोलाकै बिरुवा रोप्नुपर्छ। नेपाली जनतालाई अझै पुगेको छैन, चेतना होस् भनेर भनेको कारण त्यही हो। मैले सबैभन्दा पहिला माघको 2 गते हो कि 3 गते हो हामीले एभरेस्ट होइन।
ल।
अब म त अब सबैको साझा सामाजिक व्यक्ति भएको कारणले पनि अब जाने आउने अब झापा काठमाडौँ आउजाउ त भइरहेको छ होइन।
फ्रेम भइसक्यो के रेकर्ड?
सर, तपाईँहरू यहाँ भेला हुनुभएको छ अहिले, के का लागि भेला हुनुभएको? तपाईँहरूको क्वेसन के हो, इस्यु के छ?
अब देशमा व्यापक रूपमा राजनीतिक अस्थिरता भइरहेको बेलामा तपाईँ झापा गएर आउनुभयो, के हो खास कुरो? अब देशमा त पक्राउ धमाधम भइरहेका छन्, सुकुम्बासी बस्ती हानिए,
अब यही हो प्रश्न।
देशभर सुकुम्बासी बस्ती हानिँदैछन्।
त्यो त अझै हान्छ, त्यो त हान्नै आएको त। अनि त्योमा कस्तो खालको कुरा छ, गाँजा रोपेर स्याउ पाइन्छ, गाँजै फल्छ नि, फल्छ कि फल्दैन भाइ? हो, जे रोप्यो त्यही फल्ने हो नि त। अनि तपाईँहरूलाई सबैजनालाई एउटा कुरो के थाहा छ भने हिजो नगरपालिकाको मेयर हुँदा फुटपाथ हटाएको तपाईँहरूलाई थाहा छ नि, गरिबहरूलाई खाना नदिएको, त्यसको कारणले सहकारी ढल्यो, आज सबै ब्याङ्कहरू ढल्ने स्थितिमा पुग्यो। र मैले भनिरहेको छु त, मान्छेहरूले घर बनाए, कसैले मकै पोलेर बेचेर घर बनाए, कसैले सागको मुठो बेचेर, कसैले मजदुरी गरेर, कसैले भारी बोकेर, कसैले ट्याक्सी कुदाएर, हो कि होइन? यी त्रिभुवन विमानस्थलमा पनि त मजदुरी गरेर चाहिँ घर बनाएको होला थियो, बुढो हुन्जेलसम्म घर बनाए। अब अहिले आएर घर गडाम गुडुम भत्काइदिए। अब त्यहाँ पनि सहकारीको पैसा थियो होला, ब्याङ्कको पैसा थियो होला, लघुवित्तको पैसा थियो होला, साहु महाजनको पैसा थियो होला, घर त भत्काइदिए। अब अहिले सबैभन्दा बढी फाइदा कबाडीलाई भयो होइन, नेपाली जनतालाई त भएन नि। तपाईँहरूले हिजोकै अस्तिकै दिनको प्रधानमन्त्रीको रवैया हेर्नुभयो। राष्ट्रपति भनेको के हो भन्दाखेरि नेपालको संविधान मानेर आएको हो नि त सबैजना।
हो।
नेपालको संविधान मानेर उनीहरू चाहिँ नि चुनावमा गएको हुन्, संविधान अनुसार उनीहरूले शपथ खाएको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम सालभरिको गुरु योजना के हो भनेर चाहिँ नि त्यो कार्यक्रम भनेको कसको भन्दाखेरि बालेन सरकारको हो, सरकारको हो होइन, बालेन सरकारको हो। प्रधानमन्त्री आफू बसेर नीति तथा कार्यक्रम सुनेर त्यसको आज सम्पूर्ण नेपाली जनतालाई, सांसद भनेको त नेपाली जनताका प्रतिनिधि हुन्, उहाँहरूलाई चाहिँ सांसदहरूलाई भनौँ न त्यसको प्रतिक्रिया दिनुपर्ने।
हो।
अब के भनेर लेख्छन् उहाँका पत्रकार भने परम्परा तोडियो अरे, सबै परम्परा तोडेको अरे, परम्परा ब्रेक गरेको अरे। परम्परा ब्रेक गरेको भनेपछि त्यति भनेपछि पुगिगयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने नि।